अभिभावक तथा समाजसेवीज्यू, पत्रकारज्यू, त्यसै गरी हाम्रा अभिभावक तथा विद्यार्थी भाइबहिनीहरू, सर्वप्रथम त यहाँहरू सबैजनालाई म दिवाकालीन नमस्कार भन्न चाहिँ चाहन्छु। र 13 वर्ष, झन्डै 13 वर्ष यहाँहरूले संस्थागत विद्यालयमा अध्ययन गरेर आज जुन सङ्घारमा आउनु भएको छ त्यो परीक्षाको घडी भने यसैको लागि नै हो। किनकि हामीसँग सामुदायिक विद्यालयहरू हुँदाहुँदै पनि हामी संस्थागत विद्यालयमा प्राइभेट संस्थामा किन पढायौँ भनेपछि हाम्रो बालबालिकाहरूको नतिजा रिजल्ट सुनिश्चित हुन्छ। हामीले त्यहाँ लगानी गऱ्यौँ भने ती बालबालिकाको छुट्टै केयर हुन्छ, अनुशासन हुन्छ, बालबालिकाले व्यवहारिक ज्ञान सँगसँगै पढाइ पनि राम्रो गर्छन् र राम्रो नतिजा ल्याउँछन् भनेर अभिभावकज्यूहरूले विश्वास गरेर संस्थागत विद्यालयमा तपाईँहरू गोर्खा आइडियलमा आएको त यो भर्खर भएको छ होइन, झन्डै चौथो वर्षमा रनिङ छ। तर तपाईँहरू योभन्दा पहिले अरू विद्यालयमा पढ्नुभयो, 13 वर्ष चाहिँ पढ्नुभयो नर्सरीदेखि 10सम्म हुँदा। त्यसैले मलाई आशा छ यहाँहरू सबैजना गम्भीर हुनुहुन्छ। नतिजा कसरी ल्याउने भन्ने बारेमा धेरै टेक्निकहरू सरहरूले भनिसक्नु भएको छ, त्यो दिनुभएको छ र आन्तरिक परीक्षाहरू हामीले प्रशस्त मात्रामा लिएका चाहिँ छौँ। त्यसले तपाईँहरूलाई सबल बनाएको छ भन्ने कुरामा हामी आशावादी छौँ। तपाईँहरूको भविष्य भनेको विद्यार्थी, अभिभावक र विद्यालय मिलेरै हुने हो। जबसम्म तपाईँ विद्यार्थीहरू भित्रबाट मोटिभेटेड हुनुहुन्न, मैले नतिजा ल्याउनुपर्छ, पढाइ मेरो लागि हो भन्ने कुरा तपाईँहरू सोच्नुहुन्न, त्यतिखेरसम्म हामीले अभिभावक र विद्यालयले जति चिन्ता गरे पनि त्यसबाट खासै चाहिँ नतिजा आउँदैन। त्यसकारणले केही समस्या हो म्याडम, एकछिन शान्त लागिदिनुहोस् न है। त्यसैले सबै सर्वप्रथम त विद्यार्थी नै सेल्फ मोटिभेटेड हुन जरुरी छ, पहिलो कुरा। त्यसपछि विद्यालय र ले दिने वातावरण र अभिभावकको साथले नै हाम्रो बालबालिकाको भविष्य सुनिश्चित गर्ने हो। त्यही भएर हामी जसरी एउटा रुख वा आइस क्युबहरू देख्छौँ, त्यो माथिको रुख वा आइस क्युब त हामी देख्छौँ, त्यो राम्रो पनि देखिराखेको हुन्छ, तर त्यो सिङ्गो रुख उभ्याउनको लागि तलतिर कति धेरै जरा अर्थात् जराको रूपमा अभिभावकले, शिक्षकले र हाम्रो समाज भनेको तपाईँहरूको साथीभाइहरूले भूमिका खेलिरहनु भएको हुन्छ भन्ने कुरा हामी ख्याल गर्नुपर्छ। तपाईँहरू जुन अवस्थामा आउनुभएको छ यो अवस्थामा ल्याउन तपाईँहरूको अभिभावकको उत्तिकै भूमिका छ, विद्यालयका शिक्षकहरू, शिक्षक साथीहरू, प्रशासनको उत्तिकै भूमिका छ र तपाईँको साथीहरूको पनि, किनकि तपाईँहरूको साथीहरूले तपाईँहरूलाई सही बाटोमा डोराउँदै ल्याएको हुनाले तपाईँहरू यो अवस्थामा हुनुहुन्छ। यदि गलत सङ्गत भयो भने गलत चाहिँ नतिजा आउँछ, त्यो तपाईँ हामीले बुझेकै छौँ। त्यस कारणले यसमा सबैको उत्तिकै भूमिका छ। त्यस कारणले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूले आफ्नो कृतज्ञता चाहिँ व्यक्त गर्ने क्रममा सर्वप्रथम आफ्नो अभिभावक जसले तपाईँहरूमाथि लगानी गर्नुभयो, जसले तपाईँहरूमाथि सपना देख्नुभएको छ, उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्नुपर्छ। त्यसपछि तपाईँहरूको भविष्यको लागि रात दिन खटिनुहुने शिक्षक शिक्षिका तथा विद्यालयहरूप्रति तपाईँहरू सकारात्मक रूपले चाहिँ सोचिदिनुपर्छ। यही नै हो मैले भन्न खोजेको यहाँहरूलाई। र अब तपाईँहरू 12 कक्षाको लागि, अब 11-12 को अध्ययनको लागि तपाईँहरू तयार हुनुभएको चाहिँ छ। अब नतिजा तपाईँहरू परीक्षा फेस गर्नुहुन्छ, परीक्षापछि नतिजा आउँछ नै। र सरले भनेको जस्तै गत वर्ष पनि 100% विद्यार्थी यस विद्यालयबाट पास हुन सफल हुनुभएको छ र यस वर्ष पनि 100% हुनुहुन्छ भन्ने हामीले आशा लिएका चाहिँ छौँ। अब त्यो पास भइसकेपछि के पढ्ने त भन्ने कुराहरू धेरै चाहिँ छन्। तपाईँहरूको सामान्य उच्च शिक्षा हासिल गर्ने क्रममा शिक्षा।
अनि त्यसपछि मानविकी संकाय, अनि विज्ञान, त्यसपछि व्यवस्थापन संकाय भनेर यी संकायहरू थिए। अब अहिले नेपाल सरकारले संकाय भन्ने कुरा हटाएको छ, विषय समूह भनेर भन्छ, जस अन्तर्गत विज्ञान विषय समूहको पढ्ने कि व्यवस्थापन विषय समूहका विषयहरू पढ्ने कि तथा मानविकी तथा शिक्षा संकाय समूहका विषयहरू पढ्ने भन्ने कुरा चाहिँ हुन्छ। र अहिले विद्यार्थीहरूको मुख्य चाहिँ आकर्षण भनेको व्यवस्थापन र विज्ञान समूहका विषयहरू नै बढिरहेको चाहिँ पाइन्छ रोजाइमा। र मैले विद्यार्थी भाइ बहिनीहरूलाई व्यक्तिगत रूपले भन्नुपर्दाखेरि के हो भनेर भनेपछि तपाईँहरूले सजिलो बाटो अहिले नै म योभन्दा यो अलि सजिलो चाहिँ यही नै पढ्छु भन्न लाग्नुभयो भने तपाईँहरू झन्झन अप्ठ्यारोमा पढ्दै जानुहुन्छ। होइन म यो सक्छु भनेर एउटा आत्मविश्वासका साथ गर्नुभयो भने, अघि प्रिन्सिपल सरले एउटा खरायोको कहानी पनि भन्नुभयो, त्यो आत्मविश्वास तपाईँले राखेर त्यो विषय पढ्नुभयो भने सकिन्छ। तपाईँहरू विज्ञान पनि पढ्न सक्नुहुन्छ, जुन अलिकति गाह्रो विषयको रूपमा मानिन्छ, व्यवस्थापन पनि पढ्न सक्नुहुन्छ। भाग्यो भने भाग्दै गइन्छ, कहिले पनि सफल चाहिँ होइन। त्यस कारणले तपाईँहरू जुन विषय चाहिँ छान्नुहुन्छ त्यो छान्दाखेरि सजिलो भन्दा पनि मैले यसमा गर्न सक्छु, मलाई यो विषयमा इन्ट्रेस्ट छ भन्ने किसिमले तपाईँहरूले त्यो विषय छान्नुभयो भने तपाईँहरू गर्न सक्नुहुन्छ। र विद्यालय छान्ने क्रममा विशेष गरी नेपाल सरकारले नै के भन्छ भने 9-10 भनेको अहिलेको पहिले स्कुल लिभिङ सर्टिफिकेट भन्थ्यो एसएलसी, अब अहिले आएर एससी भनेर भन्छ है। अब त्यस कारणले गर्दाखेरि तपाईँहरूले के हो भने विद्यालय नछोड्ने भन्छ के सरकारले। जुन विद्यालयबाट पढिरहनु भएको छ आफ्नै घरबाट आफ्नै आँगनबाटको जाने र साँझ आफ्नै घरमा फर्किने विद्यालय हो भने तपाईँहरू उमेरको बालबालिकालाई सुरक्षित हुन्छ भन्छ। किनकि तपाईँ हामीहरूले 15-16 वर्षको बच्चाले अझै सही र गलत भन्ने कुराहरू चाहिँ राम्ररी छुट्याउन सक्दैनौँ र वातावरणले चाहिँ तपाईँ हामीहरूलाई त्यहाँ पढाउने विषय विशेषज्ञ, कतिपय विद्यालयहरूमा कस्तो छ भने विषय विशेषज्ञहरू फाइनान्स पनि त्यही टिचरले पढाइरहेछ, अकाउन्ट पनि त्यही टिचरले पढाइरहेछ, इकोनोमिक्स पनि त्यही टिचरले पढाइरहेछ, अब विज्ञानतिर पनि त्यसै गरी पढाइरहेछ। अब जस्तै केमिस्ट्री हुन्छ, विज्ञानभित्र पनि चाहिँ तपाईँको केमिस्ट्री, फिजिक्स र बायोलोजी हुन्छ। बायोलोजीभित्र जुलोजी पढाउने र बोटनी विषय पढाउने शिक्षक फरक हुन्छ। हेर्नुहोस्, किनभने चाहिँ तपाईँ यदि चाहिँ गएर बिएससी एजी विषयहरू पढ्ने हो भनेपछि तपाईँले प्लान्टसँग सम्बन्धितको विशेषज्ञ चाहिन्छ, जसलाई बोटनी विषयको सरले पढाउने हो। तपाईँ यदि डक्टरतिर चाहिँ जाने हो, तपाईँ एनिमल डक्टर अथवा चाहिँ ह्युमन डक्टरतिर जाने हो, भेटनरीतिर जाने है, एमबिबिएसतिर जाने हो भने तपाईँलाई जुलोजी टिचर चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि त्यस्तै गरी फार्मेसीतिर जाने हो भने केमिस्ट्री अन्तर्गतमा अर्ग्यानिक केमिस्ट्री र इनअर्ग्यानिक केमिस्ट्री दुइटै पढेको टिचर चाहिन्छ तपाईँहरूको लागि। तर कतिपय विद्यालयमा एउटै विषयको शिक्षकले पढाउनुहुन्छ, जसले गर्दाखेरि दिनुपर्ने इन्फर्मेसनको ठिक उल्टो इन्फर्मेसन विद्यार्थीलाई गइरहेको हुन्छ र नतिजा पढाइ त भयो, विद्यार्थीले पढे राम्रै गरेको भन्छ, तर नतिजामा विद्यार्थीहरू फेल हुन्छ। किनकि त्यो सम्बन्धित विषयको विशेषज्ञले नपढाउँदाखेरि इन्फर्मेसन मिसइन्फर्मेसन गइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले त्यो विद्यालय छान्दाखेरि ती विषयका पनि छुट्टा छुट्टै शिक्षकहरू हुनुहुन्छ कि हुनुहुन्न त? हामीले त्यसरी चाहिँ छान्यौँ भने तपाईँहरूलाई धोका चाहिँ हुँदैन पछि गएर है। यो कुराहरूलाई तपाईँहरूले ख्याल गर्नुहोला। अनि त्यसै गरी त्यहाँको वार्षिक शुल्क हेर्नुहोस्, तपाईँहरूले दाङभित्रै पढ्नुभयो भने तपाईँलाई 2 वर्षको छुटले गर्दाखेरि 1 लाखभन्दा बढी पैसा चाहिँ पर्दैन तपाईँहरूलाई दाङभित्रै पढ्नुभयो भने 2 वर्षमा। तर तपाईँ दाङ बाहिर जानुभयो भने 1 वर्षमा तपाईँले 4 लाख रुपियाँ तिर्नुहुन्छ। सुरुमा जानुहुन्छ अनि तपाईँहरूको के हुन्छ त भन्दाखेरि त्यहाँ इन्ट्रान्स एक्जाम हुन्छ। ल तपाईँको बच्चाले पास गरेको छ, तपाईँको बच्चाले 42,000 रुपियाँ छुट पायो, अहिले चाहिँ तपाईँले जम्मा यति तिरी हुन्छ भनेर 65-66 हजार तिराउनुहुन्छ।
अनि त्यसपछि 3 वर्ष के अरे 3 महिनापछि जाँच हुन्छ तपाईँहरूको। अनि जाँच भइसकेपछि फेरि चाहिँ उहाँहरूले रिभाइज गर्नुहुन्छ। तपाईँको बच्चालाई त हामीले पहिले 80% डिस्काउन्ट दिएको थियो, अहिले त चाहिँ तपाईँको बच्चाले त्यो खासै राम्रो मार्क्स ल्याएन, जम्मा तपाईँको बच्चा 20% डिस्काउन्ट पाएको छ भनिदिनुहुन्छ। अनि त्यसपछि तेस्रो टर्ममा जाँदाखेरि त्यो पनि चाहिँ तपाईँको हट्छ हेर्नुहोस्। अनि तपाईँले पहिलोमा 1,40,42,000 तिर्नुहुन्छ एक वर्षमा, अनि दोस्रो वर्षमा तपाईँहरूलाई त्यो कुनै पनि छुट हुँदैन र तपाईँहरूले 2,52,55,000 रुपियाँ तिर्नुहुन्छ। त्यस टोटल उनीहरूको चाहिँ टार्गेटै के हुन्छ भने पर स्टुडेन्ट चाहिँ पर हेड 4 लाख चाहिँ विद्यार्थीबाट चाहिँ लिनुपर्ने उहाँहरूको बाध्यता पनि हुन्छ, किनकि उहाँहरू त्यही किसिमको ठाउँमा हुनुहुन्छ। काठमाडौँमा पढ्दा टोलमा पढ्दाखेरि त्यही किसिमको महँगाई छ, त्यसले गर्दाखेरि उहाँहरूले तपाईँहरूबाट त्यसरी असुल गर्नुभएको हुन्छ। त्यसैले मेरो आग्रह तपाईँहरू घरबाटै यहीँबाट गएर तपाईँहरू गोर्खामै पढ्नुपर्छ भन्ने मैले बाध्यता चाहिँ भन्दैन है। गत वर्ष सरले भनिसक्नुभयो 28 जनामा 18 जना चाहिँ हामी कहाँ जानुभएको थियो। हामी कहाँ पनि अहिले के अरे एससी दिने 125 जना बच्चाहरू चाहिँ छन्। 125 जना बच्चामा 115-16 जना बच्चा पढ्छन्, 10-12 जना बच्चालाई बाहिर टेस्ट चाहिँ गर्छन्, उनीहरूको पनि आफ्नो बाध्यताहरू हुन्छ। तर के हो भनेर भने चाहिँ तपाईँ हाम्रो अहिलेको आर्थिक अवस्था अनि सबै कुरालाई मध्यनजर गर्दाखेरि 2 वर्षमा गाडी भाडा सबै गरेर तिरेर 1 लाखमा बच्चा उत्रिहाल्छ। अनि तपाईँसँग जुन बचेको पैसा हुन्छ नि, तपाईँले काठमाडौँमा त 4 लाख खर्च गर्नुहुन्छ, त्यो त विद्यालयमा मात्रै हो। अनि अर्को 4 लाख त तपाईँ होस्टेल राख्नु पर्यो के हो, तपाईँको रुम लिएर बस्नु पर्यो, त्यसमा खर्च भइरहेको हुन्छ, 7-8 लाख खर्च भएको हुन्छ। हेर्नुहोस्, तपाईँसँग 1 लाखमा यहाँ भयो भने त तपाईँसँग 5 लाख 6 लाख त बचेको छ नि त। त्यो 5-6 लाख चाहिँ तपाईँले के गर्नुहुन्छ भने 12 पछाडि के पढ्ने त? अब बिबिए पढ्ने भए पनि बाहिर जाने हो है, बिबिए पढ्नलाई पनि, सिए पढ्नलाई पनि बाहिर जाने हो, एमबिबिएस पढ्नलाई पनि बाहिर जाने हो, इन्जिनियरिङ पढ्नलाई पनि बाहिर जाने हो, फार्मेसी पढ्नले पनि त्यतिकै गरिराखेका छन्। यो हामी देख्न सक्छौँ। यो यस वर्ष मात्रै 2081 सालमा एमबिबिएसमा 8 जना बच्चा जुन फोटो छ यिनीहरूले 1 रुपियाँ पनि नतिरेर पढिरहेछन् एमबिबिएस र इन्जिनियरिङतिर। कुन कुनमा नाम निकालेको हामीले तलतिरबाट देखाएका छौँ। जस्तै यो असीम पोखरेल भन्ने यो अघिल्लो फोटोमा पनि देख्नुहुन्छ, यहाँनिर छ यो असीम पोखरेल भनेको यो चौथोमा। उसले चाहिँ त्यो अघिल्लो वर्षमा फार्मेसीमा पूर्ण छात्रवृत्तिमा नाम निकालेको थियो। म फार्मेसी जुन पढ्नको लागि 24 लाख लाग्छ, उसले चाहिँ 1 रुपियाँ पनि नतिरेर, तर होइन म एमबिबिएसै पढ्छु, म यो पढ्दैन भनेर फेरि एक वर्ष मिहिनेत गर्यो। अनि उसले चाहिँ गत वर्ष 73 नम्बरमा नाम निकाल्यो यसले। र अहिले चाहिँ एमबिबिएसमा पनि पूर्ण छात्रवृत्तिमा, बिडिएसमा पनि, बिडिएस भनेको डेन्टलमा पनि पूर्ण छात्रवृत्तिमा, अनि त्यसपछि बिएमएलटी भनेको ब्याचलर इन ल्याब टेक्निसियन भनेर भन्छ, त्यसमा रेडियोलोजी पढ्नेमा, त्यसमा पनि पूर्ण छात्रवृत्तिमा नाम निकाल्यो। र ऊ पनि अहिले टिचिङ हस्पिटलमै एमबिबिएस पढिराखेको चाहिँ छ। यो अहिलेको गएको वर्षमा छ 2081 को। त्यस कारणले तपाईँहरूले 12 कक्षापछि कस्तो नतिजा ल्याइरहेछन्, त्यही भएर मैले विद्यार्थीहरूलाई हेर्नुपर्छ। यो 12 कक्षाको नतिजा हो। हाम्रो 2081 सालमा यी बच्चाहरू तपाईँहरूले कतिपयले चिन्नु पनि हुन्छ होला। यो एससीमा हाम्रो बच्चाहरूले 94.86% विद्यार्थीहरू पास भएका थिए, जसमा तपाईँहरूको 21 जना विद्यार्थीले ए प्लस लिएर पास गरेका थिए 12मा। देउखुरीभरिमा 52वटा विद्यालयहरू छन्। त्यो 52 विद्यालयहरूको नतिजालाई जोड्ने हो भने पनि हामीले पास गराएको सङ्ख्या बराबर विद्यार्थी पास गराउन सकिराखेको हुँदैन। तर पनि हामी सुरुदेखि नै यो नतिजा दिइराखेका छौँ। एसएलसीमा 97.34% विद्यार्थी गत वर्ष पास भएको थिए है। र गत वर्ष लमही नगरपालिकाले यी शिक्षकहरू र विद्यार्थीहरूलाई बेस्ट टिचर र बेस्ट स्टुडेन्ट भनेर सम्मानित गरेको फोटोहरू पनि छ, जसमा 11 12मा फर्स्ट सेकेन्ड थर्ड छात्रातर्फ पनि छात्रातर्फ पनि उनीहरू सम्मानित भएका थिए। 8 कक्षामा पनि छात्र छात्रा दुवै सम्मानित भएका थिए बेस्ट स्टुडेन्टको रूपमा। 10 कक्षामा पनि भने शिक्षकहरू यसरी चाहिँ सम्मानित हुनुभएको थियो। र अब तपाईँहरू यसपछि ब्रिज कोर्स आउँछ। यो ब्रिज कोर्स पढ्ने कि नपढ्ने भन्ने कुरा आउँछ है। यो तपाईँहरूको चोइसको कुरा हो। तपाईँहरूको इच्छा लाग्छ पढ्ने, इच्छा लाग्दैन पहिलेको समयमा के हुन्थ्यो भने नाम निकाल्नको लागि ब्रिज कोर्स पढ्नै पर्ने बाध्यता हुन्थ्यो। अहिले चाहिँ त्यस्तो चाहिँ छैन, किनकि कलेजहरू धेरै खुले, त्यही भएर जहाँ पनि भर्ना भइजान्छ। तर के को लागि चाहिँ तपाईँहरूलाई ब्रिज कोर्स चाहिन्छ भनेपछि तपाईँहरूले छात्रवृत्तिमा नाम निकाल्नको लागि। यदि तपाईँहरूले टप 10 भित्र नाम निकाल्नुभयो भने तपाईँहरूलाई दुईटा चाहिँ छुट हुन्छ कि, एउटा मासिक शुल्कमा छुट हुन्छ, अहिले देखाउँछु म। एउटा तपाईँहरूलाई छुट हुन्छ भर्ना शुल्कमा। भर्ना शुल्क भनेको जसमा मिसलेनस र यहाँ पनि तिर्नु भएको छ नि तपाईँहरूले एनुअल एउटा वार्षिक शुल्क, एउटा मिसलेनस शुल्क भनेर तिर्नुहुन्छ। वार्षिक शुल्क भनेको वर्षमा एकपटक मात्र तिर्ने हो, जुन योगा मेडिटेसन यिनीहरूको चाहिँ कुराहरू हुन्छ। मिसलेनस भनेको तपाईँहरूले परीक्षा शुल्कहरू, लाइब्रेरी शुल्कहरू तपाईँहरूले तिरिरहनु भएको हुन्छ। र त्यसमा पनि तपाईँहरूले छुट पाउनुहुन्छ कि यदि तपाईँहरूले ब्रिज कोर्स पढेर टप 10 भित्र नाम निकाल्न सक्नुभयो भने। मासिक शुल्कमा भने तपाईँहरूले चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले ल्याएको जिपिएले चाहिँ डिटरमाइन गर्छ। अब ब्रिज कोर्स के को लागि पढ्ने? एउटा छात्रवृत्तिको लागि पढ्ने हो, अर्को पढ्ने बानीको निरन्तरता दिनको लागि, किनकि 2-3 महिना चाहिँ रहन्छ समय तपाईँहरूको, 2.5-3 महिना। अब नपढेर किताबै नफर्काएर बस्यो भने पढ्ने बानी बिग्रिन्छ। किताब फर्काइयो भने त पढ्ने बानी रहिरहन्छ नि त। बिहान गएर तपाईँहरूको जम्मा 6 बजेदेखि 10 बजीसम्म पढेर घर आइन्छ, अनि त्यो आउँदाखेरि अनि अलिअलि कामहरू दिनुमा आउँछ सरहरूले, त्यही गर्दाखेरि तपाईँहरूको 12-1 बज्छ। तपाईँहरूसँग 4-5 घन्टा मजाले आफ्नो लागि पनि टाइम हुन्छ। यसो चाहिँ होली जुन भ्याकेसन मुड हो त्यसको लागि। अनि अर्को कुरा तपाईँहरूलाई के हो भने जुन पढ्ने आफ्नो बानी हो त्यो बानी पनि विकास भइरहन्छ, त्यसको लागि चाहिँ तपाईँहरूले ब्रिज कोर्स लिने हो। अर्को सम्भावित दुर्घटनाबाट बच्नको लागि, जस्तै तपाईँसँग क्लास पढ्ने छैन, केही पनि छैन भने तपाईँ के गर्नुहुन्छ? साथीसँग घुम्न जानुहुन्छ, साथीले खाने नखाने कुरा पनि खुवाइदिन्छ, आज हो एकपटक त हो भन्छ। अब तपाईँ नराम्रो कुलतमा पर्न सक्नुहुने भयो नि त। वा नुहाउन जाऊँ भन्ला नदीमा, नदीमा नुहाउन गएर कतिपय बच्चाहरू दुर्घटनामा परेको तपाईँहरूले देख्नु भएको छ। वा बाइकमा कहीँ जाउँला भन्ला, त्यहाँ दुर्घटनामा परेला। तर तपाईँ एउटा पढ्ने बानीमा रुटिनमा हुनुभयो भने त तपाईँ ती कुराबाट टाढा हुनुहुन्छ नि। त्यही भएर सम्भावित दुर्घटनाबाट बच्नको लागि पनि हामी ब्रिज कोर्स चाहिँ पढ्न सकिन्छ है। अनि सिकाइका कुराहरूसँग अपडेट हुने, अब पढियो भने त अवश्य नयाँ नयाँ कुरा थाहा हुन्छ। अनि नयाँ साथीहरू अब विभिन्न स्कुलबाट फर्स्ट सेकेन्ड हुने बच्चाहरू पनि आएका हुन्छन् त्यहाँ, अनि खेलहरू गेमहरू पनि भइराखेको हुन्छ, अनि त्यो गेमहरू खेलिन्छ, गेमबाट पनि सिपको विकास हुने भयो, फुटबल, भलिबल वा क्रिकेट गेमहरूबाट। अनि अर्कोतिर चाहिँ तपाईँहरू फेरि के हुन्छ त भन्दाखेरि तपाईँहरू पढ्दाखेरि पनि नयाँ इन्फर्मेसनहरू पाउने भयो, त्यो अपडेसनको लागि पनि तपाईँहरूले ब्रिज कोर्स लिने हो। र ब्रिज कोर्सको शुल्क भनेको कति हो त भन्दाखेरि वैशाखबाट सुरु हुन्छ असारसम्म। असारको तपाईँहरूको रिजल्ट आउने भने 21 गतेभन्दा पछाडि आउँछ रिजल्ट, 21 गतेदेखि 24-25 गतेसम्म रिजल्ट आउँछ। त्यसरी झन्डै 3 महिना वैशाख जेठ असार 3 महिना चाहिँ तपाईँहरूले पढ्नुहुन्छ। त्यो 3 महिना पढ्दाखेरि तपाईँहरूले एउटा ड्रेस पनि पाउनुहुन्छ, अनि त्यसपछि भ्यानमा जान आउनु पनि पर्यो, त्यो भ्यान भाडा सहित, अनि एउटा किताब पनि पाउनुहुन्छ तपाईँहरूले। त्यो किताब सहित तपाईँहरूले लाग्ने टोटल खर्च भनेको 4500 रुपियाँ। किताब पाइन्छ, ड्रेस पाइन्छ, अनि त्यसपछि तपाईँहरूले भ्यान भाडाको पनि पैसा त्यसैमा हुन्छ र पढेको कुरा पनि 3 महिना पनि पढ्न पाइयो। त्यो भएर तपाईँहरूलाई हुने भनेको 4500 रुपियाँ खर्च हो है। त्यो धेरै महँगो पनि छैन। अनि कहिलेदेखि छ त ब्रिज कोर्स भन्दाखेरि गोर्खा स्कुल लमहीको ब्रिज कोर्स वैशाखको 7 गतेबाट, वैशाखको 7 गतेदेखि हाम्रो 10सम्मको स्कुल पनि सञ्चालन हुन्छ नयाँ क्लासहरू भने त्यसै दिनबाट तपाईँहरूको ब्रिज कोर्स पनि बिहान 6 बजेदेखि चाहिँ सुरु हुन्छ। तपाईँहरूलाई गाडी ल्याउन आउँछ, अनि गाडीले लगेर गएर अनि त्यहाँबाट चाहिँ तपाईँहरूको पढाइ चाहिँ सुरु हुन्छ। बिहान यहाँबाट 5 बजे बोक्छ अनि 10 बजे चाहिँ यहाँ छोड्न आउँछ है ब्रिज कोर्स। अब विज्ञान विषय गोर्खा स्कुल लमहीमा अर्थात् गोर्खाका चारवटै चाहिँ तीनवटै स्कुलहरूमा पढ्नको लागि 1 रुपियाँ पनि छुट पाएन भने 66,000 रुपियाँ वर्षको हो।
एक रुपियाँ पनि छुट पाएन भने विज्ञान विषय पढ्नको लागि जम्मा 66,000 रुपियाँ, व्यवस्थापन विषय पढ्नको लागि जम्मा 52,000 रुपियाँ एक वर्षको लागि। 11मा पनि त्यही हो, 12मा पनि त्यही हो। र तर तपाईँहरूले त छुट पाउनुहुन्छ। गोर्खामै पढेको विद्यार्थीले एडमिसन शुल्क तिर्न पर्दैन, 3,000 रुपियाँ एडमिसन शुल्क 3,000 रुपियाँ छ, त्यो तिर्न परेन। त्यो तपाईँहरूले गोर्खाकै विद्यार्थीले छुट पायो। त्यो गर्दाखेरि 66,000मा 3,000 रुपियाँ छुट भएर त्यही 63,000मा आइहाल्यो, 52,000मा 49,000 आयो है। भनेपछि ए प्लस ल्याउनु भएको छ भनेपछि 80% छुट पाउनुहुन्छ मासिक शुल्कमा। तपाईँहरूले 80% छुट पाउनुहुन्छ। ए ल्याउनु भएको छ भने मासिक शुल्कमा 40%, बी प्लस ल्याउनु भएको छ भने मासिक शुल्कमा 20% छुट पाउनुहुन्छ तपाईँहरूले। छुटको अवस्था यही हो। र यदि तपाईँले ब्रिज कोर्सबाट टप 10मा नाम निकाल्नु भएको छ परीक्षा दिएर भनेपछि तपाईँहरूले त्यो यो मासिक शुल्कमा गयो भनेपछि उतातिर तपाईँहरूले केमा पनि पाउनुहुन्छ त मिसलेनस र एनुअल शुल्कमा पनि तपाईँहरूले छुट पाउनुहुन्छ। त्यसैले मैले सम्पूर्ण तपाईँहरूलाई सूचनाहरू मैले दिएको जस्तो लाग्यो। त्यस कारणले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू एसएलसी दिँदै हुनुहुन्छ, त्यसैले तपाईँहरूको परीक्षाको पनि सफलताको शुभकामना दिन चाहन्छौँ र उत्कृष्ट नतिजा ल्याउन सक्नुहोस् सबै। तपाईँहरूको अनुहारमा मात्र होइन उज्यालो, तपाईँहरूको उत्कृष्ट नतिजाले अभिभावकको अनुहारमा उत्तिकै उज्यालो आउँछ। विद्यालयको प्राचार्य तथा शिक्षक शिक्षिका साथीहरूको अनुहारमा उत्तिकै उज्यालो आउँछ। त्यस कारणले त्यो उज्यालो अनुहार बनाउनको लागि तपाईँहरू सफल हुनुहोस् र तपाईँको भविष्य उज्जवल रहोस्, त्यही शुभकामनाका साथ मैले केही जानकारी चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई जुन दिन चाहेको थिएँ त्यसलाई यहीँनिर बिट मार्न चाहन्छु। धन्यवाद।